यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार अहिलेसम्म करिब 40,000 सवारी साधनमा मात्रै इम्बोस्ड नम्बर जडान गरिएको छ। जे जति जडान गरिएको छ ती सबै गुणस्तरहीन र अपुरा छन्। पछिल्लो समय सरकारले फेरि उर्दी नै जारी गरी इम्बोस्ड नम्बर नराखे सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार 6 महिना कैद र 10,000 जरिवाना गर्ने वा दण्ड र सजाय हुने चेतावनी दिएको छ। त्यस पश्चात केही सवारी धनीहरूले इम्बोस्ड नम्बर प्लेट जडान पनि गरेका छन्। यस्तै तनहुँका विष्णुराज आलेले आफ्नो सवारी साधनमा इम्बोस्ड नम्बर त जडान गरे, तर यो अमिल्दो भयो। गुणस्तरहीन र साइज समेत नमिल्ने इम्बोस्ड नम्बर छापेर दुःख दिएको भन्दै उनले गुनासो गरेका छन्। यो हेर्नुहोस्।
बाइक लिएको यो एम्बुस नम्बर हालेको, ल हेर्नु यस्तो भयो। हेर्नु है साथीहरू, यहाँ स्क्र्याच भयो, यो ठोकियो, मैले त्यही भएर यो हाल्यो। अनि यो मेरो बाइकको जिम्मेवारी, यो यसले फुटायो भने को जिम्मेवारी? सरकार। ल हेर्नु, को सरकार अरे? ओली सरकार। ल हेर्नु, यता हेर्नु है, यस्तो भयो। यहाँ बाइक हेर्नु, यहाँ यता देखाउनु पर्यो, यहाँ स्क्र्याच भएको छ, यहाँ हेर्नु त, यहाँ यस्तो स्क्र्याच भएको छ, यहाँ माथितिर जम्मै फुटिसकेको छ। यहीँ हेर्नु, यही यहाँ दाग छ। अरू को जिम्मेवारी? ल 2500 तिरेर यस्तो हाम्रो बाइकै बिगार्ने 2500ले। हेर्नु सरकार, लाइसेन्स त तपाईँले दिनुहुन्न, 4 वर्षमा नि दिनुहुन्न, स्मार्ट लाइसेन्स रिन्यू गरेको, फेरि यो समस्या ल्याउनु भयो। के गर्ने सरकार? यो जिम्मेवारी सरकार लिनुपर्छ है। यो 2500 रुपियाँ तिरेर यो बनाए ठिकै छ यो दुइटालाई है। अनि त्यसपछि यति यो कमजोर छ, यो यति कमजोर छ कि तपाईँको यो फुटिहाल्दो रहेछ, सबैको साथीहरूको फुटी भ्यायो। ल हेर्नु, यो चाहिँ यता बाइकमा चाहिँ आउनु है, यहाँ राख्दाखेरि तपाईँको यो पातालाई यसले वेट भएर गह्रौँको भएर यो सबै यो फुटिरहेको छ, यही गइरहेको छ कि सबैको। अनि भोलि फेरि यो 2500 रुपियाँ तिरेर अर्को बनाउनु पर्यो भने के गर्ने? कसले तिर्ने त्यो पैसा? सरकारले तिर्ने कि हामीले तिर्ने? त्यो छ कुरो। यहाँ हेर्नु सरकार, यतातिर हेर्नु है सरकार, यो बिग्रियो भने 6 महिनामा पनि आउँदैन अरे। ल हेर्नु, तपाईँको लाइसेन्स चाहिँ 3-4 वर्षमा आउँदैन स्मार्ट लाइसेन्स। अब यो ल्याउनु भयो फेरि सरकार, हजुरले फेरि समस्यै समस्या थप्नु भयो। ल हेर्नु त, को जिम्मेवारी हो यसको?
पहिलो कुरा त यो टाइगर आइटी विवादित कम्पनी हो। सन् 2022मा विश्व बैंकले यस कम्पनीलाई कालो सूचीमा राखेको थियो। यही विवादास्पद कम्पनीसँग सरकारले 1.25 अर्ब बढी नोक्सानी बेहोरेर सम्झौता गरेको छ। 2073 सालमा 5 अर्ब 42 करोड बढीमा सम्झौता गरेको थियो, जबकि फ्रान्सेली कम्पनीले 1.25 अर्ब कम लागतमा इम्बोस्ड नम्बर प्लेट छपाईका लागि प्रस्ताव गरेको थियो। तर सरकारले महँगोमा इम्बोस्ड नम्बर छपाई गर्ने कम्पनीलाई जिम्मा दियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेटको जडान गर्ने योजना अघि बढाएका थिए। दुई पाङ्ग्रेलाई 2500 र ठूला सवारी साधनलाई क्रमशः 3200 र 3600 सम्म तोकिएको छ। यो त्यति बेलाको तोकिएको मूल्य हो। पछिल्लो समय नेपालमा 50 लाख सवारी साधन छन्। औसतमा निकाल्दा 15 अर्ब रकम उठ्छ, जबकि टाइगर आइटीले 5 अर्ब 42 करोडमा ठेक्का सम्झौता गरेको छ। विश्व बैंकको कालो सूचीमा रहेको विवादित कम्पनीलाई दिइएको ठेक्काले हाम्रो भाषा पनि मास्दैछ। तपाई एकछिन कल्पना गर्नुहोस्, देशभर गुड्ने 50 लाख सवारी साधनमा इम्बोस्ड नम्बर जडान गरियो भने तपाईलाई त्यति बेला लाग्नेछ कि यो देश नेपाल हो कि या अन्य। यसरी भाषा नै नामेट पार्ने गरी इम्बोस्ड नम्बर आतंक फैलाइएको छ, जबकि बंगलादेशदेखि गल्फका मुलुकहरूमा आफ्नै मौलिक लिपिको प्रयोग गरेर इम्बोस्ड नम्बर जडान गरिएको छ। तर नेपालमा भने अंग्रेजी लिपिलाई जबरजस्ती प्रयोग गर्न खोजिएको छ, जुन कुरा संविधानको मर्म र भावना विपरीत हो। संविधानको धारा 7 को उपधारा 1 ले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ। तर सरकारी अड्डामै दर्ता भएका सवारी साधनको जडान गरिने इम्बोस्ड नम्बर लिपिलाई जबरजस्ती गरिएको छ। सरकारले भाषाको विवादपछि 2080 वैशाख 14 गते राजपत्रमा सूचना प्रकाशित गरी इम्बोस्ड नम्बर जडान गर्ने गरी प्रक्रिया अघि बढायो। विशेष गरी नेपाली देवनागरीको सट्टा अंग्रेजी भाषा र अङ्कको प्रयोगको विषय लिएर विवाद भएको थियो। त्यसलाई सम्बोधन गर्ने गरी सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको थियो। यो प्रकाशित सूचना अनुसार इम्बोस्ड नम्बर देवनागरी लिपि वा अंग्रेजी लिपि वा दुवैको मिश्रित भन्ने दोहोरो अर्थ लाग्ने गरी सूचना जारी गरिएको थियो। यद्यपि प्रविधिको विकाससँगै इम्बोस्ड नम्बरको जडान गरिनु किमार्थ गलत होइन, तर यो उद्देश्य सडक सवारी सुरक्षाको भन्दा पनि यो केवल मन्त्री, कर्मचारी र माफियाहरूको स्वार्थमा केन्द्रित छ। यति मात्रै होइन, यो हाम्रो राष्ट्रियतामाथिको हमला पनि हो। हाम्रो भाषा, संस्कृति र सभ्यतालाई निमिट्यान्न पार्न चालिएको प्रपञ्च हो। हामीमाथि डिजिटल निगरानी बढाएर नियन्त्रण गर्ने अर्को षड्यन्त्रकारी जालझेल पनि हो।